2081 11 महिना 5 र 6 गते सञ्चालन गरिने प्रदर्शनीका लागि तपसिलका 7 सदस्यीय मूल्याङ्कन समिति गठन गर्ने निर्णय गरियो।
मण्डल।
सरी, यहाँ ठाउँ राखिए।
को को बस्ने भन्ने होला नि त।
निर्देशिकामा कोही छैन?
नै, त्यो निर्देशिकामा
हो,
जनप्रतिनिधि अटोमेटिक।
प्रतिनिधि नै।
मिलेन भन्छ अरे ब्याङ्कमा।
नम्बर 1 माथि छलफल गर्दा यस कार्यालयबाट मिति 2081 11 महिना 5 र 6 गते सञ्चालन गरिने प्रदर्शनीका लागि तपसिलका 7 सदस्यीय मूल्याङ्कन समिति गठन गर्ने निर्णय गरियो।
त्यो खाता नम्बर मिलेन भन्छ। फेरि एकचोटि हेर्नु पऱ्यो। एकचोटि हेर्नु पऱ्यो।
तपसिल मूल्याङ्कन समिति सहायक प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य सङ्घ अध्यक्ष, डिभिजन वन कार्यालय कार्यालय प्रमुख, कृषि विकास कार्यालय कार्यालय प्रमुख, पत्रकार महासङ्घ अध्यक्ष, नागरिक समाज अध्यक्ष, जिल्ला समन्वय समिति सदस्य वा प्रतिनिधि रहने।
कसको बसेको? खै थाहा भएन छ कि। हुन्छ।
निर्णय नम्बर 2, प्रस्ताव नम्बर 2 मा छलफल गर्दा उद्योग तथा उपभोक्ता संरक्षण कार्यालयबाट मिति 2081 11 महिना 5 र 6 गते सञ्चालन गरिने प्रदर्शनीका लागि जिल्ला समन्वय समितिको कार्यालयको प्राङ्गणमा गरिनुका साथै पत्र लेखी स्थान माग गर्नेका साथै प्रदर्शनी मिति 2081 11 5 गते बिहान 10 बजेदेखि सञ्चालन गरी साँझ 5:30 सम्म रहने निर्णय गरियो।
कति 2 दिने रहने भन्नु न।
2 दिन, 5 र 6, 5 र 6 त आगो आइछ।
ठिक छ ल।
माथि छलफल गर्दा उद्योग तथा उपभोक्ता संरक्षण कार्यालयबाट मिति 2081 11 महिना 5 र 6 गते सञ्चालन गरिने प्रदर्शनीमा प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गर्ने व्यवसायीहरूलाई क्रमशः 20,000, 10,000 र 7,000 रुपियाँ करसहित कार्यविधिमा व्यवस्था भए अनुसार प्रदान गर्ने निर्णय गरियो।
हस्।
कार्यविधिमा के व्यवस्था?
यो त।